नमस्कार, नागरिक खबरमा स्वागत छ। म निम्लिकी शेर्पा। सुरु गरौं प्रमुख खबरबाट। काठमाडौँको खुला मञ्च अतिक्रमण गरी बनाइएको व्यावसायिक टहरा भत्काइयो। लगानी फिर्ता गर्न माग गर्दै व्यवसायीहरू आक्रोशित। मुलुकको आर्थिक गतिविधि उत्साहजनक रहेको गभर्नर नेपालको दावी। कृषि ऊर्जा क्षेत्रमा आशालाग्दो प्रगति भएको जिकिर। निर्वाचन प्रणालीलाई विश्वसनीय बनाउनु पर्ने प्रमुख निर्वाचन आयुक्त थपलियाको भनाई। निष्पक्ष निर्वाचन गराउनतर्फ आफू केन्द्रित भएको दावी। गुल्मीको मुसिकोटमा फैलिएको झाडापखालाबाट 150 भन्दा बढी बिरामी। दूषित खानेपानीका कारण झाडापखाला फैलिएको चिकित्सकको भनाई। र नेपाल 16 वर्ष मुनिको पूर्वी क्षेत्रीय छनौट क्रिकेटको फाइनलमा प्रवेश। नेपालसँग हङकङ 4 विकेटले पराजित। अब खबर विस्तारमा। काठमाडौँ महानगरपालिकाले खुला मञ्च अतिक्रमण गरी बनाइएका संरचना भत्काएको छ। शनिबार काठमाडौँ जिल्ला प्रशासन कार्यालयका प्रमुख रामप्रसाद आचार्य समेतको उपस्थितिमा खुला मञ्चमा निर्माण गरिएको सटरहरूमा डोजर लगाइएको हो। खुला मञ्च अतिक्रमण गरी बनाइएको सटरहरू व्यावसायिक प्रयोजनलाई दिएको भन्दै व्यापक विरोध भएपछि ती संरचना भत्काइएको हो।
विभिन्न ठाउँबाट सूचना पनि आइरहेको थियो, हामी स्वयंलाई पनि सूचना आइरहेको थियो र अहिले पछि चाहिँ तपाईँहरूबाट पनि धेरै खालका कुराहरू चाहिँ यो सार्वजनिक भइरहेको अवस्था विद्यमान पाइन्छ। त्यसले गर्दाखेरि अब यसको सम्झौता के भएको छ र सम्झौताभन्दा विपरीतका कामहरू के भएको छन् भनेर हामीले सूक्ष्म रूपमा अनुगमन गरिरहेका थियौँ र यसरी अनुगमन गर्दाखेरि हामीले पनि यसमा चाहिँ सम्झौताभन्दा बाहिर काम भएको छ भन्ने हामीलाई पनि लागिरहेको थियो र यसमा चाहिँ सम्झौता महानगरपालिकाले गर्नुभएको थियो र उहाँहरूले पनि यो कुरा रियलाइज गर्नुभयो र उहाँहरूकै सम्झौता भएको थियो र त्यो सम्झौता बमोजिम विपरीतका कामहरू भएको छन् भनेर उहाँहरूले निर्णय गरिसकेपछि हामीले उहाँहरूलाई सपोर्ट गरेका हौँ र यो सार्वजनिक स्थलमा सम्झौताभन्दा बाहिर नियम अथवा शर्तभन्दा बाहिर गएर काम गर्न पाइँदैन भनेर उहाँहरूले डिसिजन गरिसकेपछि त्यसलाई चाहिँ भत्काउने अभियानमा उहाँहरूले डिसिजन गर्नुभयो, हामीले सपोर्ट गऱ्यौँ।
सटर भाडामा लिई व्यवसाय गरेका व्यापारीहरू भने आक्रोशित बनेका थिए। उनीहरूले महानगरले व्यवसायको प्रलोभन देखाएर गरिबलाई मार्ने काम गरेको भन्दै आफ्नो लगानीको पैसा फिर्ताको सुनिश्चितता गर्न माग गरे।
अलिकति दुःख गरेर दुनियाँ छिटा चारेर दुई चार पैसा हुन्छ है भनेर कमाएर ल्याएको पैसा यहाँ खर्च गऱ्यौँ, अनि यहाँ होटेल थाप्यौँ। अब होटेल थापेर आएर हेर्नुहोस् यसरी बिचली बनाइदियो हामीलाई। यसरी हेर्नुहोस्, यो नगरपालिका, यो मेयर, यो के हेरेर बसेको थियो क्या? यो बनुन्जेल चाहिँ, यो बनुन्जेल के हेरेर बस्यो? त्यसको आँखामा पट्टी कसले लगाएर बाँधेको थियो? हाम्रो पैसा उठ्नुपर्छ यत्रो सटरको। ठेकदार, यो बनाउने ठेकदार,
ठेकदार कहाँ गयो? आज पैसा लुट्ने ठेकदार आएको छैन।
त्यस्ता मान्छेले आएर समातेर ल्याउन सक्छ यहाँ? हामी जस्ता सोझा सादा होपले गल्ती गरे भने यहाँ तँ ल्याएर राख्छ।
अहिले यहाँ चानचुन चाहिँ नि 15 लाख रुपियाँ खर्च भयो एउटा सटर।
एउटा सटर
पैसा बुझाउनुको नाम के अरे श्याम दिता।
एउटा कुरा नि सर,
कति पर्यो भन्दाखेरि फर्स्टमा बिक्री आउँदाखेरि यति दिएको छौँ हामीले भनेर।
कति दिनुभएको छ तपाईँले?
11 लाख रुपियाँ दिएको छु।
व्यापारीलाई
कसलाई दिनुभएको?
भेटवाल सरले यो बनाउने यो
मेरो मनमाया खत्री।
कसलाई दिनुभएको थियो पैसा?
भेटवाल सरले जुन छ नि पत्रकार सम्मेलन
अब ठेकदार बनेर भुँडी भर्न आएकालाई दिएको होला नि बाबु, कसलाई दिएको?
को हो ठेकदार?
भेटवाल, भेटवाल
आज आएकै छैन।
यो ठाउँ चलाउने ठिक छ, तिमीहरूले चिन्ता मान्नु पर्दैन, तिमीहरूलाई सोध्यौ भने चाहिँ यो ठाउँ भाडामा राखेको हामीले
राजु, राजु के हो त्यसको थर? राजु श्रेष्ठ हो कि के हो, उसको हातमा हामीले दिएछौँ पैसा।
कागज सागज केही छ?
हामीलाई के अरे अस्ति बस बार रहन्जेल भाडा तिर्छौँ भनेर गर्न दिएको रे।
कागज हामीलाई केही दिएको छैन। पुरा पेमेन्ट भएपछि कागज दिएर हामीले पसल दर्ता गर्छौँ वडामा गएर भनेको छ। हामीले पुरा पेमेन्ट गरेको थिएन।
व्यापारीलाई आश्वासन के दिएको छ भने 5 वर्ष ठिक छ, 5 वर्ष चलेर भनेर कोही लिनेसँग अब सोधा
18 लाख भनेको हो, हामीले 11 लाख रुपियाँ चाहिँ मैले दिएको छु। आजभन्दा 3 वर्ष अगाडि 1 लाख रुपियाँ दिएको हो, अहिले 10 लाख रुपियाँ अहिले दिएको।
त्यसैले यहाँ फुल पैसा पुरै पेमेन्ट गरिसक्यो।
अनि तपाईँको सामान कतिको क्षति भयो?
क्यास हो सर, क्यास हो, यहाँ सबले क्यास दिइरहेको छ।
सामान मेरो क्षति फलफुल छ 1-1.5 लाख रुपियाँको, 5 लाख रुपियाँको मैले कपडा रेडिमेड हाले थपेको छु। भर्खर आज 15 दिन पनि भएको छैन पसल राखेको।
प्रमुख जिल्ला अधिकारी आचार्यले पीडितको जाहेरीका आधारमा अनुसन्धान गरी दोषीलाई कारबाही गरिने बताउनुभयो। नेपाल राष्ट्र बैंकका गभर्नर डाक्टर चिरञ्जीवी नेपालले मुलुकमा उत्साहजनक आर्थिक परिदृश्य देखिएको बताउनु भएको छ। नेपाल राष्ट्र बैंकको 64औं वार्षिक उत्सवको अवसरमा शनिबार केन्द्रीय कार्यालय बालुवाटारमा आयोजित कार्यक्रममा गभर्नर नेपालले मुलुकमा राजनैतिक स्थायित्वसँगै आर्थिक क्रियाकलापले गति लिन थालेको बताउनु भएको हो। उहाँले कृषि उत्पादन, ऊर्जा आपूर्ति, पुनर्निर्माण तथा पर्यटन क्षेत्रमा भएको आशालाग्दो प्रगतिले उत्साहजनक आर्थिक परिदृश्य देखिएको प्रस्ट्याउनुभयो।
मुलुकमा राजनीतिक स्थायित्व कायम भएसँगै आर्थिक क्रियाकलापले गति लिन थालेको छ। कृषि उत्पादनमा भएको वृद्धि, ऊर्जा आपूर्तिमा भएको सुधार, पुनर्निर्माणले लिएको गति तथा पर्यटन क्षेत्रमा भएको आशलाग्दो प्रगतिले उत्साहजनक आर्थिक परिदृश्य देखाएको छ।
वित्तीय क्षेत्रमा लिएका नीतिगत पहल कदमीको परिणामस्वरूप वित्तीय पहुँच विस्तार भएको छ। कृषि, ऊर्जा, पर्यटन लगायतका क्षेत्रमा कर्जा प्रवाह बढेको छ। भुक्तानी प्रणालीलाई आधुनिकीकरण गर्ने दिशामा पूर्वाधार निर्माणका महत्त्वपूर्ण कामहरू अगाडि बढेका छन्।
गभर्नर नेपालले बैंक तथा वित्तीय संस्थाहरू आपसमा गाभिएका कारण वित्तीय सबलीकरण र संस्थात्मक व्यवस्थापनमा सहज भएको बताउनुभयो। प्रमुख निर्वाचन आयुक्त दिनेश कुमार थपलियाले आफ्नो सम्पूर्ण प्रयास र प्रयत्नहरू निष्पक्ष निर्वाचन गराउनतर्फ केन्द्रित गर्ने प्रतिबद्धता जनाउनु भएको छ। मनोहरा विद्यानगर सेवा समाजले शनिबार काठमाडौँमा गरेको अभिनन्दन समारोहमा प्रमुख आयुक्त थपलियाले निर्वाचन प्रणालीलाई निष्पक्ष र सबैले विश्वास गर्ने बनाउने विषयमा नै आफू प्रयत्नशील रहने बताउनु भएको हो। निर्वाचन प्रणालीलाई राम्रो र विश्वसनीय बनाएर मात्रै मुलुकमा सुशासन कायम हुन सक्ने भन्दै उहाँले सम्पूर्ण शक्ति निष्पक्ष निर्वाचनमा लगाउने प्रतिबद्धता जाहेर गर्नुभयो।
मैले विगतमा हाम्रा निर्वाचनहरू अलिकति यो मनीद्वारा प्रभावित भए भन्ने आशंका गरेँ। पैसा भएको मान्छेले त चुनाव जित्ने, तर एउटा निष्ठा र इमान भएको मान्छेले पैसा नभएको कारणले चुनाव हार्ने अवस्था भयो भने लोकतन्त्र कमजोर हुन्छ। त्यसकारण अब मनीले होइन, माइन्डले मात्रै चल्छ अबको चुनाव, अर्थात् चेतनाले चल्छ, दिमागले चल्छ भन्ने एउटा प्रमाणित गर्ने मेरो प्रयास हुन्छ। त्यसकारण अर्को विषय के छ भने निर्वाचन हुन्छ, हार्छ जित्छ। मैले सुरुमै भनेको छु, अबको निर्वाचन आयोगले गर्ने चुनावमा जित्ने त खुसी नै हुन्छ स्वाभाविक रूपले, तर हार्नेले पनि मैले यो यो कारणले हारेको भनेर खुसी साथ जित्नेलाई उसले ती ठाउँको ठाउँ उसलाई अभिनन्दन गर्ने गरी हारेकालाई पनि जितेको अनुभूतिका साथ निर्वाचन सक्ने मेरो प्रयास हुन्छ।
प्रमुख थपलियाले निर्वाचन आयोगले निर्वाचनमा निष्ठा र इमान भन्दा पैसाले काम गर्न थाल्यो भने त्यसले भ्रष्टाचार बढाउने र भ्रष्टाचारले सुशासनलाई कमजोर पार्ने दावी गर्नुभयो। उहाँले निर्वाचनलाई मर्यादित, अनुशासित, निष्पक्ष र पारदर्शी बनाउन सबैको सहयोग आवश्यक रहेको भन्दै आवश्यक सल्लाह सुझाव दिन आग्रह गर्नुभयो। गुल्मीको मुसिकोट नगरपालिका वडा नम्बर 4 बडा गाउँको दजाकोटमा फैलिएको झाडा पखलाबाट 150 भन्दा बढी बिरामी भएका छन्। आइतबारदेखि फैलिएको झाडा पखलाले बिरामी हुनेको संख्या शनिबार अपराह्नसम्म 160 पुगेको उपचारमा संलग्न मुसिकोट नगरपालिकाका स्वास्थ्य संयोजक दिबीजीसीले जानकारी दिनुभयो। बिरामी मध्ये 5 जनाको तामघास स्थित गुल्मी अस्पताल र 1 जनाको चितवन स्थित भरतपुर मेडिकल कलेजमा उपचार भइरहेको जनाइएको छ। अन्य बिरामी भने दजाकोटमै सञ्चालित अस्थायी शिविरमा उपचार गरिएको संयोजक जीसीले बताउनुभयो। गुल्मी अस्पतालका डाक्टर उत्तम पच भैयाका अनुसार उपचार गराउन आएका 5 जनाको दिशा परीक्षण गर्दा एकै प्रकारको परजीवी देखिएका कारण पानीमा संक्रमण हुन सक्ने बताउनुभयो। डाक्टर पच भैयाका अनुसार झाडा पखाला बिस्तारै नियन्त्रणमा आउन लागेको र बिरामीको अवस्था समेत सामान्य रहेको छ। साबिक विजेता नेपालले 16 वर्ष मुनिका पूर्वी क्षेत्रीय क्रिकेट प्रतियोगिताको फाइनलमा प्रवेश गरेको छ। शनिबार भएको सेमिफाइनल खेलमा हङकङलाई 4 विकेटले पराजित गर्दै नेपालले प्रतियोगिताको उपाधि नजिक पुगेको हो। नेपालले उपाधिका लागि आइतबार हुने फाइनल खेलमा मलेसियाको सामना गर्नेछ। मलेसिया शनिबार नै भएको अर्को सेमिफाइनल खेलमा सिङ्गापुरलाई 57 रनले पराजित गर्दै फाइनलमा पुगेको हो। थाइल्यान्डको च्याङमाई स्थित मैदानमा टस जिती पहिले ब्याटिङ गरेको हङकङलाई नेपालले 32.2 ओभरमा 86 रनमै रोकेको थियो। जवाफमा 21.4 ओभरमा 6 विकेट गुमाउँदै नेपालले जित निश्चित गर्यो। नेपालको जितमा आयुष भट्टराईले सर्वाधिक 17 रनको योगदान दिए। यस्तै रोहन दुधराजले 14, दीपक बोहराले 11 तथा सुभाष अयरले 10 रन जोड्दा क्रिस कार्की 12 रनमा अभिजित रहे। हङकङलाई सस्तो योगफलमा समेट्ने नेपालका निखिल कुमार सिंह एक्लैले 4 विकेट लिएका थिए। विशाल कुमार पटेल र रमेश कुर्मीले 2-2 विकेट लिए। नेपाली खेलाडीको कसिलो बलिङ सामु हङकङका लागि आरुष भगतले अभिजित 43 रन जोड्न बाहेक अन्य कुनै पनि ब्याट्सम्यानले गतिलो प्रदर्शन गर्न सकेनन्।
खेल खबरसँगै नागरिक खबर आजलाई यति नै। अन्त्यमा प्रमुख खबर फेरि एकपटक। काठमाडौँको खुला मञ्च अतिक्रमण गरी बनाइएको व्यावसायिक टहरा भत्काइयो। लगानी फिर्ता गर्न माग गर्दै व्यवसायीहरू आक्रोशित। मुलुकको आर्थिक गतिविधि उत्साहजनक रहेको गभर्नर नेपालको दावी। कृषि ऊर्जा क्षेत्रमा आशा लाग्दो प्रगति भएको जिकिर। निर्वाचन प्रणालीलाई विश्वसनीय बनाउनु पर्ने प्रमुख निर्वाचन आयुक्त थपलियाको भनाई। निष्पक्ष निर्वाचन गराउनतर्फ आफू केन्द्रित भएको दावी। गुल्मीको मुसिकोटमा फैलिएको झाडापखालाबाट 150 भन्दा बढी बिरामी। दूषित खानेपानीका कारण झाडापखाला फैलिएको चिकित्सकको भनाई। र नेपाल 16 वर्ष मुनिको पूर्वी क्षेत्रीय छनौट क्रिकेटको फाइनलमा प्रवेश। नेपालसँग हङकङ 4 विकेटले पराजित।